कृषकज्यूहरू, मलाई धेरै कृषकज्यूहरूले के भन्नुभएको छ भने मौरीको घारसँगै बसेर मौरी देखाएर मौरी खेलाएर भिडियो बनाउनुहोस् भन्नुभएको थियो। मैले आज त्यही गर्ने विचार गरेका थिएँ, तर संयोगवश बाहिर पानी आएको हुनाले बाध्यताले म कोठाभित्र बसेर भए पनि हजुरहरूलाई यो भिडियो बनाएर राख्न गइरहेको छु। अब आउँदा दिनहरूमा म समय मिलाएर पानीलाई छलेर भए पनि बाहिरै भिडियो बनाएर मौरी खेलाएर देखाएर अनि भिडियो बनाएर राख्नेछु भन्दै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म यहाँहरूलाई त्यो नयाँ रानुको जब कुनै घारमा नयाँ रानुको जब जन्म हुन्छ त्यो रानुलाई भाले लाग्नका लागि त्यसै घारमा यदि भाले भएन भने के हुन्छ र भाले नभइसकेपछि त्यस रानुले सबै भालेकै फुल पार्छ कि के गर्छ भनेर यहाँहरूले जिज्ञासा राख्नुभएको छ। आज म त्यसै बारेमा चाहिँ मैले जाने बुझेका कुराहरू यहाँहरूमाझ राख्न गइरहेको छु। ध्यानपूर्वक सुन्ने हेरिदिने गरिदिनु होला भन्दै मैले भिडियो सुरु गर्न गएँ। विशेष गरी यो प्रश्न लक्ष्मण चम्लागाईज्यू र धेरै कृषकज्यूहरूको सोधनी भइरहेको थियो। त्यसै कारणले मैले यो प्रश्नको उत्तर दिनका लागि सानो एउटा भिडियो बनाएर राख्न गइरहेको छु। यहाँ के भइरहेछ भने धेरै कृषकज्यूहरूले मलाई चाहिँ त्यो कमेन्ट गर्नुभएको छ। एकैचोटि बनाउन र मैले भन्न नसक्ने भए हुनाले हजुरहरूको कमेन्टलाई मैले पालै पालो जो अगाडि कमेन्ट गर्नुभएको छ उहाँहरूको र पालै पालो चाहिँ कमेन्टको मैले भिडियो बनाउँदै जानेछु भन्दै यहाँहरूलाई मैले भन्न गएँ। त्यसै बारेमा मैले जानेका भएका कुराहरू यहाँहरू मार्फत यहाँहरूलाई राख्न गइरहेको छु। के हुन्छ भने जब रानुको जन्म हुन्छ, यदि त्यो घारमा भाले छैन भने तापनि त्यहाँ कुनै पनि घारमा त भाले जसै हुन्छै हुन्छ, किनभने भाले 54 दिनसम्म बाँचिरहन्छ। आवश्यकता परेको छ भने यदि आवश्यकता कहीँ रानु मौरी जन्मँदैछ या जन्मेको छ भने भाले मौरीको जतन गरेर राखेका हुन्छन् करी मौरीले। जब नयाँ रानुलाई रानुसँग सहवास भइसक्छ तब नै मात्र करी मौरीले भालेलाई लखट्ने, लगार्ने, मार्ने आदि इत्यादि गरेर घारबाट निकाल्छन्। तर यदि रानुको जन्म हुँदैछ, नयाँ रानु छ भने भालेलाई करी मौरीले जतनसँग खुवाइ पियाइ गरी जतनसँग राखेका हुन्छन्। हामीले त्यो पिर मान्नु पर्दैन। यदि रानु जन्मेकै घारमा भाले नभए तापनि अरू कुनै घारमा यदि भाले हुन्छ तिनै भालेबाट त्यही रानु मौरीलाई सहवास हुन्छ, किनकि भालेमा कुनै पनि गन्ध हुँदैन। रानु र करी मौरीमा गन्ध हुन्छ, एउटै गन्ध हुन्छ भने भालेमा कुनै पनि मौरीको गन्ध हुँदैन। त्यसै कारणले भालेलाई फ्री हुन्छ, कुनै पनि घारमा जान सक्छ, कुनै पनि रानुलाई सहवास गर्न सक्छ। त्यही भएर यो प्राकृतिकको नियम पनि हो। हामीले आफ्नो मतलब रानु भएको घारमा ओहो भाले छैन ल बर्बाद हुने भयो भनेर हामीले पिर मान्न पर्दैन। जहाँबाट पनि बाहिरबाट आएर पनि भालेले नयाँ रानुलाई सहवास गर्न सक्छ। त्यसै कारणले हामीले केही पिर मान्नु पर्दैन। यही भन्दै यहाँहरूलाई यो भिडियो कस्तो लागेको छ, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ हजुरहरूले, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर मौरीकै बारेमा अरू केही जिज्ञासा छ भने यहाँहरूले फेरि पनि 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सुखमय रहोस्। यो भिडियो यहीँ अन्त्य गर्न चाहेँ। हस्त नमस्कार।